को शीर्षक छ पाप र सङ्कटबाट छुटकारा कसरी पाउने भन्ने आजको शीर्षक हो। के हो रे? पाप, सङ्कट, परिक्षा, जे जे भने पनि भयो। पाप, सङ्कट र परिक्षाबाट छुटकारा कसरी पाउने भन्ने शीर्षकमा आज हामी कुरा गरौँ। यसलाई तन्कायो भने म एक हप्तै सिकाइदिन्छु। यति विषयमा म एक घन्टा एक हप्तासम्म सिकाउन सक्छु यही विषयमा। तर अब एक हप्ता हामी बसौँ न यहाँ, एक घन्टा त इजिली सिद्धिन्छ, एक घन्टा पनि समय छैन। तर तपाईँ धेरै बुद्धिमान भइसक्नुभयो, तपाईँले जति शिक्षा धेरै मण्डलीमा पाएकै छैनन्। सिक्छन् तर उनीहरूले व्याख्या सुन्न पाएको हुँदैनन्, तिनीहरूले ठिक किसिमको अर्थ पाएको हुँदैनन्। खासमा चाहिँ मैले कैयौँ साथीहरू उहाँहरू वरिष्ठैमा पर्नुहुन्छ, तर कहीँ उहाँहरूको मैले कहिले काहीँ प्रचार हेरेको छु। सेल त्यो जेरी जस्तो घुम्या घुमे घुम्या घुमे त्यहाँबाट उताबाट पनि पढाएको छ, उताबाट पनि सिकाएको छ, उताको वचन त्यसो भनेको छ भने कुरा कुरा गरेर 3 घन्टा जान्छ। त्यस्तो खालको के सिकाउनु? तर त्यति हुँदा पनि उहाँहरूको चर्चमा राम्रै छ, विश्वासी परिपक्वै छ। पत्रुस भत्रिसोले भन्नुहुन्थ्यो, हाम्रो मण्डलीमा चाहिँ यति राम्रो शिक्षा रहेछ, हाम्रो चाहिँ शिक्षा धेर भएर विश्वासी आज्ञाकारी नभएका। अनि म धेरैवटा ठाउँमा गएँ, पूर्वमा कतिवटा चर्चमा गएँ, तर म त्यहाँ चर्चमा जाँदा चाहिँ गुरुबाले विचार सिकाउनु, हाम्रो जति नै सिकाउनु, विश्वास हाम्रो चर्चमा त विश्वासले नि त्योभन्दा राम्रो सिकाउँछ, तर त्यही चर्चमा विश्वासी एकदम आज्ञाकारी, एकदम पवित्र हुन खोज्ने, एकदम गुरुबालाई ढाकछोप गर्न खोज्ने, एकदम जे छ सबै त्यो माउरोको रानो गाडी माउरो जस्तै छ त्यो चर्चमा। के नमिला गुरुबा भन्नुहुन्थ्यो। सायद कहिलेकाहीँ यो चिनी पनि धेरै खायो भने तितो भएर हो कि मलाई थाहा छैन। तर तपाईँ त कति भाग्यमानी छ, साँच्चै हाम्रो मण्डलीमा सबै मान्छे ब्रिलियन्ट छ, बाठो छ, सिपालु छ, वचनको ठक ठक भन्नु खोजे यसले यसो भने अहिले तपाईँलाई त थाहा हुन्छ, के को मलाई मात्रै थाहा हुनु नि भनेको वचन यसले ठिक कुरा भन्यो, यसले बेठिक कुरा भन्यो, तपाईँलाई अहिले थाहा हुन थाल्यो। भर्खर भर्खर नयाँ नयाँ विश्वासी भन्दा पनि थाहा भइसक्यो। महाकालबारीमा एउटा जुत्ता सिसावाला आउँदो रहेछ, सच्चाइ हो कि आङसङको त्यो के अरे आशिष भन्ने ग्रुप एउटा आउँदो रहेछ हाम्रो भाइ बहिनीहरूलाई सम्झाउनलाई। उहाँहरूलाई थाहा भइसक्यो यिनीहरू चाहिँ ठिक होइन भनेर। अनि बिचरा उहाँहरूलाई अलि आँट नभएर कहिलेकाहीँ सम्झाइ बुझाइ गरेर म त फुर्सद छैन, म त जानु मिल्दैन भन्दै भन्दै टार्नु हुँदो रहेछ। अनि धेरै टार्दा आजकल चाहिँ आउनु कम गरेको छ होइन। त्यस्तो हुन्छ। हाम्रो मण्डलीको विश्वासीहरू चाहिँ परिपक्व हुनुहुन्छ। परिपक्व भए तापनि तपाईँले सिकेकै कुरा म फेरि आज दोहोऱ्याएर सिकाउँछु। तपाईँ कति सिकिसक्नु भएको छ, तपाईँ त अरूलाई सिकाउन सक्नुहुन्छ, घन्टौँ सिकाउनुहुन्छ तपाईँले एउटा विषयमा मानिसहरूलाई। पद यतिको यतिमा यस्तो लेखाएको छ भने बुँदागत होइन होला, तर तपाईँले ठक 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 सिकाउनुहुन्छ। सिकाउन सक्नुहुन्छ सक्नुहुन्न? खोइ त सक्छु भन्नु नि त, सक्नेहरूले सक्छु भन्नुहोस् न। आमेन। अनि त्यसमा के सिकाउनु पर्छ? जय मसीह भने भइगयो नि। आमेन। भजन सङ्ग्रह 51:10 दाउदले भन्छन्, हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जना गर्नुहोस्, म भित्र स्थिर नयाँ आत्मा दिनुहोस्। आमेन। मित्र, हाम्रो हृदयमा के के कुरा पस्न खोजिहाल्छ नि, तर हामीले हरेक दिन उठेर भन्नुपर्छ, प्रभु मेरो हृदयमा के अरे शुद्ध हृदय। शुद्ध हृदय भने के हो? शुद्ध भने के हो? दुध शुद्ध भन्यो भने के बुझिन्छ? भैँसीको थुनबाट जति आएको छ नि त्यस्तै मात्र हुन्छ भनेर बुझिन्छ। त्यहाँ यति यति पानी तुरुक्क पारेर हाले पछाडि त्यो शुद्ध हुँदैन, अशुद्ध हुन्छ। शुद्ध हाम्रो हृदय पनि के हुनुपर्छ? शुद्ध हुनुपर्छ। तलतल लाग्यो भन्यो भने शुद्ध भयो कि भएन? तलतल लाग्यो भने शुद्ध होइन। अनि सबै त मैले सत्य बोल्छु, अस्ति एउटा चाहिँ अलिकता भनेर बोल्यो भने त्यो के हो? झुट भयो। शुद्ध भयो कि भएन? शुद्ध भएन। शुद्ध हृदय। दाउदले पापमा परेपछि पश्चाताप गर्दै परमेश्वरसँग शुद्ध हृदयको लागि प्रार्थना गरेका छन्। शुद्ध हृदय, किनभने पापमा मान्छे किन पर्छ? परीक्षामा मान्छे किन पर्छ? हृदय अशुद्ध भएर हो नि त। किन मान्छे चोर्छ? किन मान्छे व्यभिचार गर्छ? किन मान्छे जाँड रक्सी भाङ धतुरो चुरोट पनि खान्छ? किन मान्छे झगडा गर्छ? किन मान्छे डिस्कस गर्छ? अशुद्ध भएर। अशुद्ध आत्मा, घमण्डी आत्मा, स्वार्थी आत्मा, म यो भन्ने आत्मा, ठुले आत्मा, ठुले आत्मा। के आत्मा रे? ठुले बोस गर्ने आत्मा। यिनीहरू त किचिना भुरा सबै मलाई त जम्मै आउँछ आउनु पनि। त्यसको कुरा मैले सुने, मेरो कुरा त्यसले सुन्नुपर्छ।
त्यसैलाई होला ठुलो आत्मा भनेको, ठुलो आत्मा। त्यसै हामीले हरेक दिन परमेश्वरसँग प्रार्थना गर्छ। शुद्ध हृदय छ भने अनुहार उज्यालो हुन्छ, दोषी हुन्न नि त, कसैले औँलो ठडाउनु मिल्दैन नि त, कसैले खोज्दा नि भेट्दैन नि त, शैतानले पनि भेट्दैन। खासमा कुरै गर्नु परमेश्वरले खोज्दा पनि भेटिन्न। अनि आफूलाई पनि के हुन्छ, म ठिक छु। अनि त्यो के हुन्छ, अनुहारमा झल्किन्छ, अनुहारमा ग्लो आउँछ। मित्रहरू, हृदयमा पीडा छ भने तपाईँ गएर हाँसे पनि हुन्छ, अनुहार देखिहाल्छ। त्यहाँमाथि मेरो त प्रष्टै देखिन्छ। मलाई अलिक तनाव भयो भने मैले गरेँ भने यस्तो हुन्छ मेरो अनुहार। छोरी कस्तो हुन्छ देखाइदियो त, उता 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 देखाइदियो, उठेर देखाइदियो त, उठेर उठेर देखाइदियो। बुवाको अनुहार कस्तो हुन्छ अरे? अब मलाई थाहै हुँदैन, म त एकदम ठिकै छु, ठिकै पारेको छु भनेको ऊ त्यस्तो हुँदो रहेछ। अब यो भने के हो त? बाहिर त कसैले केही गरेको थिएन, भित्र काहीँ काहीँ तनाव हो नि त। अनि अनुहारमा झलक्क झलक्क झल्किन आइपुग्छ। कतिको चाहिँ बानी हुँदो रहेछ, भित्र उसले मान्छे मारेर आएको छ, के के गरेको छ भने पनि उसको अनुहार चाहिँ चमक यो त हुँदो रहेछ। फेरि कसो कसो अब के हो पनि थाहा छैन, मेरो चाहिँ ठ्याक्कै देखिन्छ। त्यसले त तपाईँ कहाँ आउँदा नि अब गुरुबा त चिनिसक्नु धेरै वर्ष भइसक्यो होइन, तपाईँ आउँदा गुरुबाको अलिक रहेछ भने थाहा पाइहाल्नुहोस्, गुरुबालाई केही न केही चाहिँ गडबड रहेछ भनेर प्रार्थना गर्नुहोस्। अब सहायता गर्न सक्ने क्षेत्रमा चाहिँ सहायता गर्नुहोस्। आमेन। अर्को समयमा निराश हुँदा उसले आफ्नै प्राणलाई भने, भजन सङ्ग्रह 42:11 ए मेरो प्राण, आफू मित्र कहिलेकाहीँ आफूले आफूलाई उत्साह दिनुपर्छ। कहिलेकाहीँ तपाईँलाई के लाग्छ, बचत पनि छैन, काम पनि भएको छैन, घरानी सामान सामान सिद्धिन लागेको छ, कहिलेकाहीँ निराश आउन सक्छ। ए प्रभुमा भयो नि, विश्वासी भयो नि, के ताल के ताल भने भन्ने आउन सक्छ कहिलेकाहीँ मित्रहरू, हुनसक्छ। तर त्यो बेला फेरि भन्नुहोस्, ए मेरो प्राण, त किन निराश हुन्छस्? तेरो परमेश्वरमा भरोसा राख, तेरो भोजन जुटाउने काम परमेश्वर। वचनमा यस्तो लेखा छ, लिली फुललाई हेर, भँगेरा हेर, चरालाई हेर, जन्तुलाई हेर, परमेश्वर त्यसको पनि भोजन जुटाउँछ। अजिङ्गर भन्ने एकै ठाउँमा मात्रै बस्छ अरे, ठुलो भएपछि चल्न पनि सक्दैन अरे। यसरी गरेर बस्छ अरे होइन। कहिले पर्छ पर्छ नि, तैपनि भुसुनो भए पनि, फट्याङ्ग्रो भए पनि, किरो भए पनि, चरा त्यही बेला उड्ने बेला परे भए पनि उसको पेटमा केही न केही गरेर ऊ जीवित भइबस्छ अरे। त्यो भनेको यो परमेश्वरले जुटाउने कुरा हो। हामी त परमेश्वर बहुमूल्य छोरा हो। त्यसले गर्दा हे मेरो प्राण, किन निराश हुन्छस्? गोजीमा छैन त के हो त, परमेश्वरको हातमा छ भनेर भन्नुहोस्। आमेन। आफूले आफैलाई भन्नुपर्छ। कहिलेकाहीँ म आफैले धेरैचोटि भनेको छु, भरत उठ, जागा हो, निराश नहो भन्नुपर्छ। हामीले आफैले आफूलाई भन्नुपर्छ। अरूलाई अब गुरुबाले त फेरि गल्ती कमी कमजोरी अप्ठ्यारो निराश भएको कुरा विषयहरू गुरुबा त त्यस्तो हुन्छ, हामीले निराश भए त ठिकै छ, झन् झन् निराश हुनु होला, तपाईँलाई त भन्नु नि भएन। तर गुरुबा पनि कहिले काहीँ निराश हुनसक्छ। अब तपाईँलाई भन्यो भने तपाईँ निराश हुनु होला भनेर अनि तपाईँलाई त भन्नु भने तपाईँहरू चाहिँ ठिकै छ नि भन्नु परिगयो। कोठाभित्र पसेर चाहिँ है भरत उठ, परमेश्वरमा भरोसा राख। कतिचोटि म आफूले आफूलाई पनि भन्नुपर्छ। आमेन। किन दाउदले पनि त्यही भन्थे, निराश हुन्छस्, परमेश्वरमा आशा राख। आमेन। यसबाट हामी सिक्छौँ पाप र सङ्कटबाट छुटकारा चाहिँ एउटै उपाय। धेरैचोटि मान्छेले जब जीवनमा सङ्कट आउँछ, बिमारी आउँछ, रोग आउँछ, परिक्षा आउँछ, सतावट आउँछ, मान्छे शत्रु बन्न आउँछ, के के डुब्छ, हराउँछ, पैसा डुब्छ, के के हुन्छ, अनि मान्छे ए परमेश्वर हुँदा पनि के भयो त, त्यहाँ डुब्यो, त्यहाँ यस्तो भयो, त्यहाँ उस्तो भयो भनेर झन् झन् ऊ ब्यासलाइटतिर जान्छ अरे। त्यो चाहिँ एकदम डेन्जर हो। एउटा विश्वासी जब उसको जीवनमा चलिरहनु पर्ने कुरामा अझ खस्किन थाल्यो, केही न केही कुराको गडबड मिल्यो भने ऊ फेरि रुँदै परमेश्वरमा जानुपर्छ। हाम्रो नानी कहिलेकाहीँ हामीले कान तान्छौँ होइन, ढोका ड्याममा ठोकेर नानी बाहिर कुदिन्छ, हो कि होइन? उसलाई के लाग्यो भन्छ भने घरै हुन्न के, मलाई जसरी कुट्छन् गाली गर्छन् भने ऊ ढोका थुनेर हिँडिसक्यो। हिँडेर एकछिन तल जान्छ, एकछिन रुन्छ, के गर्छ, अनि फेरि फर्केर आउँछ। फर्केर आएपछि बाबा त माया लाग्छ अनि त्यहाँ ल ल अबदेखि नगर भन्छ नि, यसो सुमसुमाउँछन्। मेरो छोरीले कुटाइ खाँदै पछि जुस पाउँदो रहेछ, उसको त्यो थाहा रहेछ नि त होइन, कुटाइ त दिइहाल्यो। अनि उसलाई तागत आउनु पऱ्यो, हामी जुस सुस किनेर के के गरेर फेरि दिउँदो रहेछौँ। भनेपछि त त्यो नानी बाबाआमासँग रिस उठ्यो, केही न केही गडबड भयो होइन, काहीँ न काहीँ ताल मिलेन, भनेर उसले गाली खायो, कानतानी मारेर गुटुटु भएर भाइ भाइ गरेर के हुन्छ? ऊ त कि खलासी हुन्छ, कि कसैले मार्छ, कि त के छोरी मान्छे भने कति गरेर मान्छे बलात्कार गरेर मारिदिन सक्छ, ऊ भोकभोकै पर्छ होइन, खाली खुट्टा हुन्छ, जे जे पनि हुनसक्छ नि त। तर त्यो नानी चाहिँ खासमा के गर्नुपर्छ? कुदेर कसको आउनुपर्ने भयो? आफ्नो मम्मी ड्याडीबाट आउनु पऱ्यो। Sorry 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 भन्नु पऱ्यो बरु। अनि बुवाले फेरि माया गरिहाल्छ, मिठो मिठो दिइहाल्छ, गम गम खायो, गुरुको पऱ्यो, टिभी हेर्ने हो के हेर्ने गरे भइगयो नि। तर नानीले मिस्टेक चाहिँ के गर्छ? भागे भागे गर्दा सिधो जिन्दगी। अब खाते पाटे हुँदै के के हुँदै खलासी हुँदै अनि जिन्दगीको सङ्घर्ष सुरु गर्छ उसले। त्यसरी नानीहरू पनि रिस उठे पनि कसको हातमा जानुपर्छ खासमा? जति रिस उठे पनि ढोका ड्याममा थुनेर बाहिर गयो भने ए होस् भनेर फेरि फर्केर बुवा आमा आउनुपर्छ। त्यस्तै हामी विश्वासी पनि जे जे जीवनमा सोचे जस्तो भएन भने पनि फर्केर परमेश्वर आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, रोए पनि उहाँकै अगाडि रुनुपर्छ, गुनासो पिर लाए पनि प्रभु के भएको त मलाई त किन हजुरले उहाँकै अगाडि भन्नुपर्छ। अनि परमेश्वरले पनि बाबाले जस्तै ला ला भयो, तेरो मिस्टेक त मिस्टेक थियो नि, सोच्दै नसक्ने गममा पैसा फाल्छस् अनि त्यहाँबाट अहिले खाँचो भने किसिस गर्छ, अबदेखि सोचेर गर भन्नुहुन्छ। फेरि कमाउने उपाय कतिवटा व्यवस्था गर्नुहुन्छ, फेरि हाम्रो चल्ने कुरा चलिबस्छ। आमेन। त्यस्तो बाबामा चाहिँ है परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ। नम्बर 1, अब यो सबै घटनाक्रममा नम्बर 1 चाहिँ आफ्नो पाप स्वीकार गरेर साँचो पश्चाताप गर्नुहोस्। जब तपाईँको जीवनमा सोचेभन्दा फरक किसिमले घटनाक्रमहरू चल्छ, अहिले हामीले धेरै कुरा गरिसक्यौँ। भजन सङ्ग्रह 51:17 भन्छ, भाँचेको आत्मा परमेश्वरको बलिदान हो, हे परमेश्वर भाँचेको र पश्चाताप हृदयलाई तपाईँ तुच्छ ठान्नुहुन्न। यसबाटको शिक्षा चाहिँ परमेश्वरले घमण्डीलाई होइन तर पश्चातापी र नम्रलाई चाहिँ क्षमा गर्नुहुन्छ। घमण्ड गर्नु हुँदैन। म त यस्तै हो ब्रो भन्न मिल्दैन विश्वासले चाहिँ। म त यस्तै हो नि, म त कहाँ, मेरो बाउ त मूर्ख थियो नि, खतरा थियो भन्नु हुँदैन। बाउ कस्तो थियो थाहा छैन, हजुरबाउ कस्तो थियो नि थाहा भएन, म चाहिँ बाइबलले भन्नुअनुसार हुनै पर्यो। आमेन। नम्बर 2, शुद्ध हृदय र नयाँ आत्माको लागि प्रार्थना गर्नुपर्छ सधैँभरि। दिनकै पाप गरे प्रभु क्षमा गर्नु, पापै गरेको छैन, तर प्रभुलाई भन्नुपर्छ प्रभु मैले पाप गर्नु नपरोस्। म हरेक दिन बिहान घरबाट हिँड्दा प्रायः चाहिँ प्रभु आज म कसलाई भेट्छु, के के बोल्छु, कहाँ कहाँ जान्छु, कसले इन्टरभ्यू लिनु भर्खर बोलाउँछ, कोसँग भेट्छु, को सन्का मान्छेसँग पनि भेटेला होइन, कोही झगडा मान्छे होला, कोही गुन्डासँग पनि भेटेला, मलाई चिन्दिनँ, कुराकानी गर्दा उसलाई काहीँ सनक्क चित्त नबुझ्ला, प्रभु के गर्ने? त्यसो आज म जाँदै गर्दा प्रत्येक मेरो बोल्ने शब्दहरू तपाईँबाट अभिषेक होस्, मेरो कदम त्यहाँ मात्रै मैले टेक्न परोस् जहाँ तपाईँले चाहनुभएको छ, त्योभन्दा बाहिर मैले टेक्न नपरोस्। म त्यस्ता चिज मात्रै हेर्न पाऊँ जुन तपाईँले हेरोस् भनेर अनुमति दिनुहुन्छ, त्यो मात्रै हेर्न परोस्, अरू हेर्न नपरोस्। हरेक दिन तपाईँले यसरी भन्दै आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। म भित्र शुद्ध हृदय सिर्जना गरोस् र म भित्र स्थिर आत्मा भनेको लाखछाड हुने हो भने समुद्रको छाल जस्तो आत्मा पनि खराब हो। खासमा एकैछिनमा उत्साही भएछ हालेलुया भनेर एकैछिनमा कहाँ हो म त यहाँ म त छोडिदिन्छु अनि बाइबल पनि फालिदिन्छु अनि त्यहाँबाट च्यातेर फालिदिन्छु अनि त्यहाँबाट यस्तो बाइबल पढेर के भयो त, यहाँ त दुनियाँलाई मूर्ति पूजा गरेको चाहिँ 3टा घर भइसक्यो, मेरो चाहिँ यहाँ कोठा भाडा तिर्नु समस्या हुँदैन। त्यसो गर्दा विश्वासले स्थिर आत्मा चाहिन्छ। त्यही भएर त नेपाली उखान छ नि होइन, प्रशस्त भयो भनेर धेरै नफुर्किनु अनि अप्ठ्यारोमा पर्यो भनेर निराशा नहुनु। अप्ठ्यारोमा पर्दा पनि केही नभए जस्तो गर्ने, प्रशस्त हुँदा पनि मान्छेले थाहै नपाउने उस्तै व्यवहार हुनु पर्यो। अनि धेरै त्यो धनाढ्यहरूले अरबपतिहरूले पनि त्यही भन्दो रहेछ, तपाईँको आम्दानी 81 बढ्यो, मानव लट्री नै पऱ्यो अरे, अब अहिले तपाईँलाई 1 लाख रुपियाँको 10,000को पिट थियो, लट्री पऱ्यो अरे 5 करोड रुपियाँ तपाईँलाई पऱ्यो। मैले त 5 करोड पर्छ ल है यहाँ भयो भावना यता यता ल आउनु त विश्वास मेरो त 5 करोड पर्छ, नभन्नुहोस् रे, आवश्यक छैन। पर्दा पनि घरमा आउँदा नर्मलै आउनुहोस्, घरमा पनि भन्नुपर्छ भन्ने छैन तुरुन्तै, पछि बिस्तारै थाहा पाइहाल्छ नि उनीहरूले। घरमा पनि त मान्छे बेहोस होला नि, फेरि हुन सक्दैन। नभए जस्तै गर्नुहोस् भन्छ मान्छेले। तपाईँ तुरन्तै गाडी नफेर्नुहोस्, घर अर्को किनि नहाल्नुहोस्, बैंकमै परिरहोस्, यत्तिकै परोस्, अलिअलि ब्याज आइरहेछ, आफ्नो काम गर्दै गर्नुहोस्। अफिस जाने गएर अफिस जानुहोस्, पसल छ भने पसलमा गएर कुत्रुक चुरोट चाहियो कति कति 5 रुपियाँको चक्लेट, ए यो ल्वाङ ल्वाङ लो लो ल्वाङको कति 3 रुपियाँ 5 रुपियाँ गरिरहनु। पैसा कति छ खातामा? 5 करोड छ। त तपाईँ पसल थियो नि त हिजो अस्तिदेखि चलाइरहेको, त्यही पसलमा जानुहोस्, दिदी गर्नुहोस्, आफ्नो काम कन्टिन्यू गर्नुहोस्।
मोटरसाइकल फेरि न त्यही खेरेर पर्ने मोटरसाइकल थियो भने त्यही चढिबस्नुहोस्, केही समय चढिबस्नुहोस्। आमेन। यो चाहिँ क्रिस्चियन तरिका हो। यसलाई भन्छ स्थिर आत्मा। परमेश्वरसँग हाम्रो त्यस्तो स्थिर चाहिन्छ। जोस चल्ने बित्तिकै I love you बुढी भनेर चुप्प चुप्प गरिदिने, रिस उठ्ने बित्तिकै तेरो ए क्रिस्चियनले त बोल्दैन क्या, यो तेरो बाउ आमा के के भन्ने बोल्छ र? के तपाईँहरू बोल्ने चलन छ? न मलाई नभन्नुहोस् नि, अहिले भन्नु पर्दैन। रिस उठ्ने बित्तिकै तेरो बाउ तेरो आमा तेरो खानदान नि थाहा छैन, तेरो कस्तै देखियो त्यसो मिल्छ विश्वासले। त्यो भनेको के हो? तपाईँ इमोसनमा चल्नु हुँदो रहेछ, परमेश्वर आत्मामा चल्नु भएन। इमोसनमा चल्ने मान्छे मात्रै त्यस्तो फोहोर शब्द बोल्छ, नराम्रो शब्द बोल्छ, गोस्ने शब्द बोल्छ, चोट लाग्ने शब्द बोल्छ। स्थिर आत्मा भने बोल्दैन, चुप्पो लाग्छ, ज्ञानी हुन्छ, बरु आँसु झार्छ, बरु बरु केही नै भयो भने। चोट लाग्ने नगर्नुहोस्। मैले के भने धेरैचोटि विश्वास सिकाएको कुरा, आफ्नो कुरा स्पष्ट राख्नुहोस्। यसो नगर्नु पर्थ्यो, यसो नगर्नु पर्ने, त्यसो गर्नु गलत हो, अब त्यसो नगर्नु भन्दा हुन्छ नि त। एउटै कुरा 10 चोटि भन्नु हुँदैन। त्यो त सिक्री हराए बेला कथा सुनाएको थिएँ त मैले, बिहानै सिक्री लाएर नजाऊ भनेको लाएर गइहाल्यो, हराएर आयो नि। अब हराएर आए पछाडि अब सिक्री आउँछ त कुटेर घरबाट निक्ले तँ जा भनेर पनि आउँदैन नि सिक्री त। अनि भनिहाल्यो थाहा पाइगएपछि नलाऊ भने त्यो ठिकै छ, पछि जुटाउला फेरि लाउला, त्यो लाउने तिमीले थियो क्या, लाउन पाइनौ भन्दा भइगयो त आफ्नो बुढीलाई। त्यसपछि कति राहत हुन्छ उसलाई। क्याउ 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 लगाएर त 2 तोला सिक्री 6 लाख रुपियाँ, 6 लाख रुपियाँ कमाउने कति गाह्रो थियो, कति दुःख छ, के छ, कति भन्नु क्या त्यो। अनि बिचरा उसलाई बस्नु जस्तो हुन्छ कि माइती हेर्नु जस्तो हुन्छ कि मर्नु जस्तो हुन्छ। अनि जब 6 लाखले गर्दा श्रीमती मर्ला भन्दा डर हुन्छ। नभन्नुहोस्, सिक्नुहोस्। आफू माथि पऱ्यो भने धेरै नपेल्नुहोस्। माथि पऱ्यो भने तपाईँले मान्छेले थर्काउने भने त माथि पर्दा चाहिँ नपरे जस्तो गर्नुहोस्, तल पर्दा नम्र हुनुहोस्। आमेन। 3 परमेश्वरमा आशा र भरोसा राख्नुहोस्। विश्वास नगरिकन सुखै छैन। जे कुराको लागि पनि। है हामी नवराज बाबु, म, हाम्रो कान्छो दाई प्रार्थना गरौँ, दाईको लागि पनि प्रार्थना गरौँ, उहाँले नि हाम्रो लागि प्रार्थना गरिदिनु भयो। हामीले खतरा प्रार्थना गरौँ, हामीलाई के हाम्रो बाबुको लिनु नि दिनु, हामीले दिएनौ भने तिमीलाई छोड्छु भने छैन क्यारे, दिएनौ भने तिमीलाई छोड्छु तिमी बुढालाई भनेको छैन क्यारे। हामीले के भन्यौँ, प्रभु हामीलाई यो त चाहियो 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 भने चाहियो। आमेन। होइन, त्यसो भन्यो हामीले प्रभु दिएन भने त भने होइन हामीले, तर हामीले के भन्नु, चाहियो नि प्रभु, गजब हुनु पऱ्यो, या त कुरा मिलेन नि प्रभु। आमेन। अब बाबुले, हाम्रो बाबुहरूले होइन ठिकै मोटरसाइकल चल्नुहुन्छ। मैले त्यो बाइकको यस्तो अस्ति यसो सुन्नु 4 लाख कति हजारको पर्दो छैन हाम्रो बाबुले अस्ति किने बाइक होइन, 4 लाख कति हजार हो, झन्डै 5 लाख हो। अब गाउँमा के चाहिँ आउँछ होइन, जेबरा जिन्दगी हो, अर्को चलाउँदा पनि चल्थ्यो चल्न त। अरे बाबु म चाहिँ सधैँ लुहुरे के चढ्नु त नि हो त नि, गजबको चढ्नु पऱ्यो त, भएको बेला चढ्ने हो, भन्नु भने के हो नि त, नभएको पनि त जिन्दगी हामीले भोगेका छौँ, भएको पनि भोग्ने छौँ। आमेन। त्यसो गर्दा हामीले धेरैचोटि, त्यही भएर यहुदीहरूले के भन्छ अरे, कमाएको 10% चाहिँ लग्जरियस लाइफमा गयो, मेरो पुग्दैन यहाँ अर्कोमा लानु छोडिदे, सिद्धान्तै त्यस्तो अरे उनीहरूको। यहुदीहरूले 10% चाहिँ 5 स्टारमै गएर खानुपर्छ अरे भनेको, त्यस्तैमा सिद्ध्याउनु पर्छ उसले कमाएको 10% चाहिँ, त्यो उनीहरूको चलन। किनभने हाम्रो नेपालीमा नि उखान छ, काम गर्दा नोकरले जस्तो काम गर, दासले जस्तो काम गर, खाँदाखेरि चाहिँ राजा बादशाहले जस्तो खाऊ भनेको सबै भेराइटी राखेर सरप्प सरप्प यता पनि चाहेछ उता पनि चाहेछ, खाँदा खाँदै यहाँ पेट भरिसक्यो, फेरि अझै 3-4 थोक खानै बाँकी छ, टाइपले खाऊ, खाँदा मजाले खाऊ, काम गर्दा गोरु जस्तो लाग्द जोत्त भने हो खासमा चाहिँ। आमेन। हामी सधैँभरि ऊ ऊ मात्रै पनि होइन हुन चाहिँ, तर फेरि पनि विचार गरी गरिकन चाहिँ गर्नुपर्छ। कतिचोटि मैले गाली पनि गर्छु, किन खाँदा सिद्धिन्छ, तर बचत गऱ्यो भने चाहिँ, मैले हिजो एउटा मान्छेलाई भन्दै थिएँ, तपाईँले कति लाख, अब कसैले भन्छ नि होइन म त 10 लाख कमाउँछु महिना, 10 लाख कमाउँछु भने विदेशतिर हुने अरे, 10 लाख कमायो कि 50,000 कमायो कि 1 लाख कमायो भन्ने अर्थ राख्दैन अरे। अर्थ चाहिँ के राख्छ अरे, कति कमायोले केही अर्थ हुँदैन अरे, बचत कति छ त त्यसले चाहिँ अर्थ राख्छ। किन बचतले चाहिँ काम गर्छ नि त। कमायो क्यासिनो गयो, कमायो कहाँ हेर्न गयो, कमायो घुम्न गयो, कमायो कहाँ गएर बाँडेर सिद्ध्याइदियो, 10जना बोलायो खुवायो सिद्ध्यायो, एकैचोटि 50,000 बिल तिर्यो, गर्दा त सिद्धिहाल्छ नि 10 लाख पनि होइन। तर मैले 10 लाख कमाएँ भनेर भन्नुको अर्थै छैन। बरु 50,000 कमाएर पनि मैले 10,000 रुपियाँ बचत गर्दै गर्दै आज मसँग 2 लाख हो भन्नु चाहिँ ठुलो कुरा छ। 12-10 लाख कमाएको छ, तर यदि मलाई साँच्चै पर्दा मेरो खातामा 50,000 पनि छैन भने चाहिँ मैले 10 लाख कमाएको के अर्थ राख्छ? त्यसले गर्दा कति कमायो होइन, कति बचायो चाहिँ अर्थ राख्छ अरे। आमेन। ल यो पनि तपाईँलाई शिक्षा भइहाल्यो। त्यसले गर्दा बचत गर्नुहोस्, बचत गर्नुहोस्, भोको नपर्नुहोस्, पेट शरीरलाई चाहिने न्युट्रिसन अनुसार खानुहोस्, तर जिब्रोको लागि चाहिँ खर्च नगर्नुहोस्। लु जा, धेरै मान्छेले जिब्रोको लागि पैसा खर्च गर्छ, पेटको लागि होइन, शरीरको लागि होइन, जिब्रोको लागि, स्वादको लागि खर्च गर्छ पैसा, उडाउँछ पैसा देखाउनलाई। घरमा 10वटा 20वटा प्यान्ट परेको छ, बजारमा नयाँ आउने बित्तिकै उसले त्यही किन्नु परेको छ, कतिवटा किन्ने, कहाँ राख्ने, दराजै छैन। नगर्नुहोस् त्यस्तो, चटक्क धुनुहोस्, त्यही लाउनुहोस्। 10वटा छ भने 10 दिनलाई त एउटा एउटा फेरे पनि नयाँ नयाँ हुन्छ नि त। मेरो कतिवटा सर्टहरू अहिले पनि 15 वर्षदेखि छ, मैले पार्टी खोलेको बेलामा लगाएको सर्ट अहिले पनि जस्ता तस्तै छ, त्यो हरियो हरियो र टाइपको छ नि। त्यसैले मित्रहरू, हामीले अरूको ढाँचामा चल्नु हुँदैन। आमेन। विश्वाससँग माग्नुहोस्। 4 नम्बरमा परमेश्वरको वचन र प्रार्थनामा दृढ रहनुहोस्। यहोशूको 8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। धनी हुने एउटै सूत्र भनेको चाहिँ के रहेछ? दिन रात वचन अनुसार चल्नु, वचनलाई सम्झी सम्झी हिँड्नु, वचनलाई कण्ठ गर्नु, वचनलाई मनन गर्नु, वचनकै कुरा सम्झिनु, मौका हुने बित्तिकै सुन्नु, मौका हुने बित्तिकै पढ्नु, मौका हुने बित्तिकै प्रार्थना गर्नु हो। त्यसले चाहिँ धनी बनाउँछ। दसतिर भौतारेर मात्रै धनी हुने होइन, भौतारी पनि पर्छ, तर भौतारिँदा पनि वचन चाहिँ साथमै बोकेर हिँड्नुपर्छ। आमेन। यहोशू 1:8 लेखेको छ, वचनले पापबाट जोगाउँछ, जीवनलाई सही मार्गमा डोर्याउँछ। येशू ख्रीष्टलाई तीनटा परीक्षा आएको थियो, अनि त्यो परीक्षामा येशू ख्रीष्टको जवाफ के थियो? त्यहाँ तिमी चुप लाग्यो भनेको के, तिमी यस्तो भइहाल कुरा गर्छौ भनेर उहाँले सम्झाइ बुझाइ गर्नुतिर लाग्यो भने क्या कुरा यस्तो क्या उस्तो क्या भन्नुभयो, केही भन्नु, वचनमा यस्तो लेखिएको छ, तैँले यसो नगर, ब्यास सिद्धियो। वचन कण्ठ गर्नुको कारण त्यो शैतान तुरुन्तै छोडेर गयो भनेको छ। वचन सुनिसके शैतान चुप लाएर अँ के रे के रे होइन के होइन भन्नै मिल्दैन। त्यसले यीशुको नाममा जा भनेपछि जान्छ। त्यसले वचनमा रहेर बोल्नुहोस् बोल्दाखेरि। आमेन। भजन सङ्ग्रह 119:9 लेखाएको छ, जवान मानिसले कसरी शुद्ध रहन सक्छ? परमेश्वरको वचनलाई ध्यान दिएर नै हो भनेर भन्छ। आमेन। पापबाट जित्ने केही उपाय छैन। काउन्सिलले हुँदैन, शिक्षाले हुँदैन, अनुशासनले हुँदैन, अथवा म पुरो त्यागी छु भनेर हुने, परमेश्वर वचनलाई ध्यान गरेर मात्रै मान्छेले पाप छोड्न सक्छ। 5मा पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। अगुवाई आउँदैन भने पनि एकछिन प्रार्थना गरेर सुन्नु, शान्त बस्नुहोस्। अनि त्यो बेलामा अरू केही अगुवाई भने कि त शान्ति हुन्छ कि त अशान्ति हुन्छ। अशान्ति भयो भने नजानुहोस्, जति हतार भयो भने। शान्ति भयो भनेदेखि हिँड्नुहोस्, परमेश्वरको अगुवाई त्यही हो भनेर बुझ्नुहोस्। आमेन। गलाती 5:16 पवित्र आत्माको सामर्थ्यले मात्र पापमाथि विजय सम्भव छ। पाप हामी के विषयमा कुरा गर्छौँ? पाप, परीक्षा, सङ्कटमाथि विजय पाउने कुरा गर्छौँ नि। त्यसले गर्दा हामीलाई यो त्यसमाथि विजय पाउनु चाहिँ यी बुँदाहरू मैले तपाईँलाई भन्दैछु। परमेश्वरको वचन र प्रार्थनामा दृढ रहनुहोस्, पवित्र आत्मा अगुवाईमा हिँड्नुहोस्। गलाती 5:16। 6मा येशू ख्रीष्टमा विश्वास गरेर नयाँ जीवन जिउनुहोस्। येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, उहाँले वचन भनेअनुसार चल्नुहोस् अनि वचनले भनेअनुसारको जीवन जिउनुहोस्। पल्ला घरले भन्ने अनुसार, मामाले भने, आमाले भनेको हिजोदेखि चलन चल्ती भएअनुसार जीवन नजिउनुहोस्। म तिहार पनि मान्नु पऱ्यो, तिहारमा रोटी पनि बेच्न जानु पऱ्यो, दर पनि खानु पऱ्यो, त्यही तिहारकै बेला खानु पर्छ, अनि त्यही बेलामा दिदीबहिनीलाई चोलो किनिदिनु पऱ्यो, अनि कुसे औँसी के औँसी आउने बित्तिकै आमालाई पनि यसो के अरे फरिया किनिदिनु पऱ्यो, आफ्नै आमालाई फरिया किन्न कुसे औँसी चाहिँ कुर्नु पऱ्यो। कस्तो कप्टी छोराछोरी भनेको, खाँचो भने त पहिल्यै किनिदिनु नि। तर हामी विश्वासीले चाहिँ पुरानो ढाँचामा चल्नु पर्दैन, हामीले परमेश्वरको प्रेमको ढाँचामा चल्नुपर्छ। आमेन। नयाँ ढाँचामा चल्नुपर्छ, नयाँ जीवनमा चल्नुपर्छ। 1 कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिसके, हेर सबै नयाँ भएका छन्। तपाईँको जीवन नयाँपन आउनु पर्यो। लुकी लुकीकन धामी लाउनु छ, लुकी लुकी फुक्न गएको छ, लुकी लुकीकन चाड मानेको छ, लुकी लुकीकन दसैँ मानेको छ। कसलाई लुकाएको? गुरुबाउलाई? तपाईँहरूमा आएकै छैन तपाईँ चाडमा के खानुहुन्छ तपाईँले भने मैले आएको छु र। तपाईँ परमेश्वर अगाडि के गर्नु पर्यो त्यो चाहिँ तपाईँ सिक्नुहोस् न, सिद्धि भयो। पल्लो घरे खायो भने खानु दिनु, तपाईँले हिजो अस्ति खानुभयो थियो त, उसले यो दिन मात्रै चाडको दिनमा मासु ल्यायो, तपाईँले त्यो चाड आउनुभन्दा पहिले नै 3-4 चोटि खाइसक्नुभयो त मासु, अनि चाडकै दिनमा चाहिँ किन खानु पऱ्यो तपाईँलाई? फेरि खानु गल्ती हो भने चाहिँ होइन, तर हामी अन्य दबाबमा चाहिँ पर्नु हुँदैन भन्न खोजेको। आमेन। साँचो छुटकारा र नयाँ जीवन येशू ख्रीष्टमा मात्रै पाइन्छ। आमेन। पाप गर्ने परीक्षा पार्ने सम्भावना भएका क्षेत्रहरूबाट भाग्नुहोस्। कतिचोटि हाम्रो विश्वासीहरूलाई रक्सी खाने बानी परेको, रक्सीको लतमा परेको मान्छेलाई प्रार्थना गरियो, सम्झाइ बुझाइ गरियो, बल्ल बल्ल छुट्याएको छ, एक हप्ता भयो, 2 हप्ता भयो, बल्ल बल्ल एक महिना तन्केछ, उसलाई अझै पनि तल तल लाग्छ, मग मग बाटो हिँड्ने त्यो मग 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 बाहना आउँछ होइन। अब त्यो त थाहा छ त हामीलाई। अब त्यो मान्छेले चाहिँ ठिक छ ठिक छ, त्यता बेला गयो भने साथीहरूलाई सोध्ने सुसमाचार सुन्नु, त्यही बेला सुसमाचार भन्नु हुँदैन। बरु विश्वासले त्यो भट्टी बाटो नै बाबु यता जाँदा हुँदैन, बरु आफू पनि यसो त्यो भाइलाई लिएर उता बाटोमा हिँड्नुहोस्, बरु त्यो भाइलाई पुरानो भए पनि जानुहोस्, मोटरसाइकलमा चढेर अर्कै बाटो लिएर जानुहोस्, त्यही बाटो पनि मोटरसाइकलमा गुइया लिएर जानुहोस्, त्यो बाटोमा लन्ठाङ लन्ठाङ हिँड्दै को को साथी आछन् पनि अस्ति सँगै खाने गर्थ्यो, माइलो पनि आन्छ कि त्यो नै एकदम मिल्ने साथी भनेर हेर्दै हेर्दै त्यो भट्टी बाटो हिँड्न दिनु भने त्यो दाइ, त्यो भाइ, त्यो बाउ के हुन्छ, ऊ फेरि पर्न सक्छ। अनि उसको मनमा हुन्छ ठिकै छ ठिक छ, तिनीहरू रक्सी खान्छन्, म चाहिँ को खाउँला नि त भन्छ, महँगो बाहना आउँछ, त्यसले कर लाउँछ, त मेरो साथी भए त नखाइ हुन्छ भनेर भन्न थाल्छ। अन्त अलिकति खाइहेर्छु नि भन्छ, अलिकति खाएपछि त पिरो हुँदै भनौँ हुन थालिहाल्छ, त्यहाँ त देखा जाएगा भन्छ, भरेदेखि त गुरुबा भेट्नु पऱ्यो हुन्थ्यो भन्छ, पर्सिदेखि त के चर्च जानु त नि भन्छ, ल गल्ती गरेन भन्छ, दोषी महसुस हुन्छ, हुँदा हुँदा अनि चर्चै छोड्छ। अनि सैतानले चरप्प पारेर त्यो हुन्छ नि खसीलाई घाँस देखाउँदै देखाउँदै पर लगेर च्याक्क काटे जस्तो काटिदिन्छ, त्यसले सिद्ध्याइदिन्छ। त्यसले हामीले परीक्षा पार्ने क्षेत्रबाट भाग्नुपर्छ। यदि दिदीबहिनीसँग भेट्ने बित्तिकै चाहिँ आफ्नो मनमा कुछ होताहोतै हुन्छ भने भेट्दै नभेट्नु, चिया बहिनी म अलिकति हतार छ, म अलि आजकल अलिक बिजी छु है भनेर नमस्ते भनेर हिँड्नुहोस् न, के को चिया खान फेरि बस्यो, बसेपछि कुछ होताहोतै हुने भयो नि त। त्यसले नबस्नुहोस् त्यस्तो, नगर्नुहोस् त्यस्तो, भाग्नु पऱ्यो। हामी भाग्दै भाग्दै चितिन्छ। त्यस्तो अर्को साथीभाइबाट पनि भाग्नुपर्छ। त्यो कुरा पनि नेगेटिभ। हाम्रो बुवा माका बुवालाई यता गयो, त्यो एउटा हामी रहेछ, ए गर्दो रहेछ। अनि बुवा घरमा आएर आमासँग गर्नुहुँदो रहेछ फेरि। अनि हामीले के सल्लाह दिन्थ्यो, त्यस्तो मान्छे भेट्ने होइन बुवा, घरमा भने चोला नै मिठो मिठो खाने, कसले के के दिन्छन्, ल नानीहरू यस्तो खाने भन्ने, यस्तो त्यसले कान भर्छ नि त, कान भरेर के हुन्छ, परमेश्वरबाट अलग बनाउँछ। त्यसो कान भर्ने गलत कुरा सल्लाह दिने साथीबाट पनि अलग हुनुपर्छ। आमेन। उत्पत्ति 29:39 बारेमा युसुफले पोतिफरको पत्नीको प्रलोभनबाट भागेर आफ्नो पवित्रतालाई जोगाए नि, आफ्नो कुमारित्वलाई जोगाए नि। आमेन। ऊ पनि त मान्छे थियो, जवानै थियो होइन। अनि मालिकले पनि त फेरि काम नलाग्ने भएर कति राम्री चिटिक्क परेको थिइन् होला, तर उसले के गरेन, यही हो मौका, कसले देखाएको छ भन्यो, उसले भनेन। त्यस्तरी त्याग गरेर भागे बापत उसलाई के गर्यो, उल्टो 7 वर्ष जेल बस्यो। यसुले बिर्सिनु भयो नि होइन, 7 वर्ष न त जेलै राख्नुहुन्थ्यो, तर परमेश्वर इनाम दिन छुट्नु भएन। आमेन। एकैचोटि त्यो मान्छे के भयो, मिश्र देशको प्रधानमन्त्री बन्यो। मित्रहरू, अब फेरि म भाग्छु अनि मलाई नि प्रधानमन्त्री बनाइदिनु भने न्युज चाहिँ मसँग नहोस् गुरुबा, त्यो युसुफ त प्रधानमन्त्री भएको थियो, म नि भागेँ, मलाई नि प्रधानमन्त्री खोइ त बनायो भने नभन्नुहोस् नि फेरि। तर प्रभुले काहीँ न काहीँ तपाईँलाई इनाम दिनुहुन्छ भन्न खोजेको चाहिँ त्यति हो। आमेन। पापदेखि भागेर प्रभुकोमा जानुपर्छ। अनि प्रभुले ढिलो चाँडो आज भएको, आज गरेको त्याग छ नि, आज त्यो मौकालाई यीशुको नाम हट भनेर तपाईँले भन्नुभयो। सँगै साथीलाई कुरा गर्दा ए त पनि म हुनु पर्थ्यो त्यहाँ, कस्तो लाटो भने एक बार आज जिन्दगीमा त्यसले पनि भन्यो, आफूलाई पनि हो कि क्या जस्तो पनि लाग्यो होला कतिचोटि, तर पनि तपाईँले जे त्याग्नुभयो नि प्रभुले त्यसको इनाम दिनुहुन्छ। आमेन। तपाईँलाई दुःख पऱ्यो प्रभुको वचन पछ्याउँदै गर्दा आँसु तरक्क झऱ्यो, तर पनि तपाईँले सही सही प्रभुलाई पछ्याउनु, त्यो एक थोपा आँसु पनि प्रभुले फेरिस्ते बेसार। तपाईँले प्रभुको सेवाकाई गर्दै गर्दा आफू अभाव हुँदा गाह्रो हुँदा पनि तपाईँले कसै न कसैलाई दान गर्नुभयो, केही दिनुभयो, केही न केही दुःख टार्नुभयो। बाइबलमा चाहिँ एक गिलास पानीको नि हिसाब हुन्छ। आमेन। त्यसै मित्रहरू, हामी त कति भाग्यमानी, हाम्रो त प्रत्येक चिजको हिसाब किताब खातामा जम्मा भएर राख्छ। मान्छे यतिकै हावा बनाउँछ, तास खेल्नेको पैसा उत्तिकै जान्छ नि होइन, उसले लडेर कहाँ कहाँ सिद्धाइदिइसक्छ। हामीले त प्रत्येक चिज प्रभुको निम्ति जे गर्छ त्यसको चाहिँ इनाम स्वर्गमा अनन्तसम्मको लागि रहन्छ। आमेन। त्यसैले हामीले बुझ्यौँ दाउदको जीवनबाटले सिकाउँछ कि पापमा परे पनि अन्त्य हुँदैन। साँचो पश्चाताप, शुद्ध रीतिको प्रार्थना, परमेश्वरमा भरोसा, वचन र प्रार्थनामा दृढता, पवित्र आत्मा अगुवाई, येशू ख्रीष्टमा विश्वासद्वारा परमेश्वर पाप, निराश, सङ्कटबाट छुटकारा दिनुहुन्छ। अब तपाईँहरूलाई मेरो आह्वान छ, के तपाईँ आज पापमा सङ्घर्ष गर्दै हुनुहुन्छ? गल्ती वा दोषी महसुस गरिरहनु भएको छ? निराश वा कुनै सङ्कटमा हुनुहुन्छ? प्रश्न चाहिँ यही हो। त्यसो भने दाउदले जस्तै परमेश्वरलाई पुकार्नुहोस्, पश्चाताप गर्नुहोस्। उहाँले तपाईँको हृदयलाई शुद्ध पार्नुहुनेछ।
तपाईँको आत्मालाई नयाँ बनाउनुहुनेछ, तपाईँको पाप क्षमा गर्नुहुन्छ, तपाईँलाई विजयको जीवनमा डोर्याउनुहुन्छ। परिवारमा, आफ्नो जीवनसँग सम्बन्धित हर क्षेत्रमा सुस्वास्थ्य, मिलाप, शान्ति, भोजन, खुसी, अनन्त जीवनको निश्चयता परमप्रभुले हामीलाई दिनुहुन्छ यदि प्रभुमा रहिरह्यो भने। के तपाईँ यी सब कुरा चाहनुहुन्छ? चाहनुहुन्छ भने आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ।